अनि साथीहरू, आज चाहिँ यो बाख्रा काट्ने अरे बिचरा। मैले अस्ति नै घाँस हालेको, कति राम्रो छ, कति प्यारो छ यो। मेरो श्रीमान आउनु लाग्नु भएको सो त्यही भएर काट्ने गरेँ अस्ति। ल साथीहरू, हामी चाहिँ गएको। सो साथीहरू, यहाँनिर बनाउँदैछु मैले मासु। सो फाइनली हाम्रो मासु रेडी पाकेर तयार भएको छ है त। अब खानेछौँ। बाउ छोराले। सो यता खाँदै हुनुहुन्छ आमाले। कस्तो बन्यो आमा बाख्राको मासु? यता चाहिँ म खाँदैछु। By by. So साथीहरू, यहाँनिर मैले सबै परिकारहरू काटेँ, जो जो राख्ने हो है। यहाँनिर लास्टमा राख्न धनियाँ छ। च्यु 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 गरिरहन्छ। तालाबाङका पाहुना रातिनु फोनमा खाना नउठाउने, झन् बाघ आयो भने राति हिँड्ने फेरि। हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अहिले चाहिँ बिहानको 11 बजेको छ। अनि आमा चाहिँ हिजो नाइटमा हिँड्नु भएछ अनि बिहान 3 बजीतिर यहाँ पुग्नु भएको थियो। अनि आएर थोरै सुत्नुभयो अनि उज्यालो भइहाल्यो। अनि त्यसपछि हामीले खानापिना बनाएर खायौँ साथीहरू है। अनि अहिले चाहिँ हामी जाँदैछौँ दाउरा खेर्न नानीहरूमा, बहिनी मेरो मामाको छोरी अनि मेरो श्रीमान चाहिँ हिजो घोराइ पुग्नु भएको थियो। आज यहाँ आउनुहुन्छ होला, अब 12 बजीतिर कतिखेर आउँछ बस है। त्यस्तै साथीहरू, अब एक दुई दिन बस्नेछौँ, दुई चार दिन बस्छौँ होला। अनि त्यसपछि हामी फर्किनु पर्ने छ इन्डिया है। यसपालि चाहिँ धेरै बसेँ म, कमसेकम 1.5 महिना आउने जाने गरेर 1.5 महिना पुरा हुन्छ होला बसेको। त्यही पनि अब मन त भरिन्न साथीहरू होइन, आमासँग भरिन्न, तर यस्तो कुरा गर्दाखेरि म फेरि एकदमै इमोसनल हुन्छु। सो खासै कुरा गर्न चाहेन। अब इन्डिया फर्किनै पर्छ है, बाबुको स्कुल सुरु भइसकेको छ। अनि श्रीमान आउनुको खुसी भन्दा पनि जानुको दुःख धेरै छ साथीहरू मलाई चाहिँ है। सो अहिले चाहिँ हामी जाँदैछौँ दाउरा है। म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँदैछु। अनि साथीहरू, आज चाहिँ यो बाख्रा काट्ने अरे बिचरा। मैले अस्ति नै घाँस हालेको, कति राम्रो छ, कति प्यारो छ यो बाख्रा काट्ने अरे। नकाट्नु भन्दा मान्नुहुन्न है। मेरो श्रीमान आउनु लाग्नु भएको सो त्यही भएर काट्ने गरेँ। अस्ति ज्यादा बस्नु भएन, गइहाल्नु भयो त। सो आज काट्ने गरेँ है। अनि मलाई अर्कै अर्कै लागिरह, दया जस्तो लागिरह यसलाई देखेर है। यो केले बनाइदियो साथीहरू? जीवजन्तु मारेर मासु खाने है। है बिचरा पठ्याक्रो हो, चाहिँ पठ्याक्रो भन्छन्। अनि अब 5-6 महिनापछि त सायद बाली पनि गइजान्थ्यो होला। हेर्न सक्नुहुन्छ यो सानो पठ्याक्रो, यो सानो पठ्याक्रो। साथीहरू, फाइनली जाँदैछौँ हामी, उकालो चढ्दैछौँ दाउरा गर्नको लागि। यहाँनिर मैले चोया समातेको छु, चाहिँ भारी बान्ने। अनि आँसी खुर्पा हामीले खाना बनाउँदा बनाउँदै भाइ चाहिँ कामीडाँडा गएर आँसी लिएर आइसक्यो साथीहरू। अस्ति हामीलाई जाने मात्रै भएको थियो, हिँड्ने मात्रै भएको थियो। मौसमको हाल फेरि यस्तो छ, दाङतिर हुस्सु लाग्यो भन्नु त आमाले, आज यहाँ पनि हुस्सु लाग्यो, बादल पुरै डम्मै। सो साथीहरू, हामीले दाउरा हेर्ने भिर चाहिँ त्यही हो, भिर भन्नाले स्यालो, हामी चाहिँ स्यालो भन्छौँ यसलाई, स्यालो। गुराँस फुलेखा पार गयो भने देखाउँछु, यहाँ त देख्या छैन। सो साथीहरू, हामी चाहिँ आइपुग्यौँ। अनि यो सानो सानो हाँगाहरू सुकेका छन्, त्यही हाँगाहरू भाँचेर लैजाने हो। अनि यहाँनिर गुराँस हेर्न सक्नुहुन्छ, आज पनि फल्या छैन, फल्या छैन रे, फुल्या छैन त्यति राम्रोसँग त है। कोही कोही रुख मात्रै फुल्या, त्यही पनि पुरै रुख फुल्या छैन, हेर्न सक्नुहुन्छ है। गुराँस साथीहरू है त हेर्न सक्नुहुन्छ। त्यो साथीहरू, हामीले चाहिँ यति बनाएको छौँ दाउरा। अब भारी बनाउनु पर्ने हुन्छ, कति हुन्छ है। त्यसपछि फेरि खेर्नेछौँ पुगेन भने, यसो त पुग जान्छ होला, चुहाइ पनि छोटै छ। सो साथीहरू, हामीले चाहिँ दुईवटा भारी बनायौँ, एउटा यहाँनिर छ अनि एउटा यहाँ छ। छन त सानो सानो छ, त्यही पनि कति गुर्को छ नि, कसरी जाने हो तल। अनि आज चाहिँ पानी आउला जस्तो गरेको, पानी भने आएको छैन। अनि आज दिनभरि घामै नलागेर जाला जस्तो छ, पुरै अँध्यारो। ल साथीहरू, हामी चाहिँ गएको। चाहिँ सुक्या दाउरा हो, त्यही भएर हल्को छ, म चाहिँ गर्को होला भनेको थिएँ। सो साथीहरू, यो चाहिँ थियो अर्को दिन। अहिले चाहिँ बिहानको 9 बजेको छ। अनि यहाँ चाहिँ सबैजनाले बाख्रा काटेर बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँनिर बनाउँदैछु मैले मासु। यसको लागि यहाँनिर छ प्याज, टमाटर अनि लसुन र धनियाँ हरियो। यहाँ तेल तातिँदैछ।
यो पनि त
रगत पछि बाजेलाई बनाइ बेला भने दिदीले खानुहुन्न भयो। त्यसो भएर होट्नु होला, बाजेलाई अलग राखिदिनु होला, अनि के खानु होला।
त्यहाँ कराई खाली छ भित्र बुझ्ने। दाल खाने।
सो फाइनली हाम्रो मासु रेडी पाकेर तयार भएको छ है त। अब खानेछौँ खाना। कागती, अब चाहिँ खाना खान लाखौँ। बाबु चाहिँ कागती लिएर आइसक्यो। के रहेछ? यता खाँदै हुनुहुन्छ बाउ छोराले, यता बाबु। सो यता खाँदै हुनुहुन्छ आमाले। कस्तो बनायो आमा बाख्राको मासु? उता बहिनीले खाँदैछन्। यता चाहिँ म खाँदैछु। बाई बाई, भोलि आउनु है, भोलि आउनु है। जान्छस् तालाबाङ। बाई। शुभम जाँदैछ मामु ल। साथीहरू, आज चाहिँ अचानकै पानी आयो। आमाले झन् भर्खर मका सुकाइदिनु भएको थियो पिस्ने भनेर। हामी चाहिँ खानापिना खाएर बसिरहेको थियौँ, घाम सेकिरहेको थियौँ। अनि यति अचानकै पानी आयो, हामी हक्कै बक्कै भयौँ। ए, यहाँ बाजे भिज्दै। ओहो। सो साथीहरू, यतिखेर चाहिँ बाबु र म जाँदैछौँ बिमबार ल्याउनको लागि। भाँडा धुनलाई बिमबार सकिएको थियो है। अनि टाइम भनौँ भने 4:30 भइसकेको छ। अनि आज चाहिँ बहिनी ज्वाइँ आउँदै हुनुहुन्छ, तालाबाङदेखि ज्वाइँ आउँदै हुनुहुन्छ बहिनीलाई छोड्न। किनकि आजभोलि चाहिँ बाघ आएको छ अरे साथीहरू। अब साँच्चै हो बलै हो होइन, कोहीले झुटो अफवाह फैलाएको हो नि के हो। अनि आजभोलि चाहिँ जताकतै डरको माहौल बनेको छ है। कसैको बाख्रा खाइदेलो अरे, कसैको गोरु खाइदेलो अरे, अनि कोहीको गाडीमा झपट्न आयो अरे साथीहरू होइन, बाघ पर्न आयो अरे, अनि कोहीले देखेको अरे आँखाले, आफ्नै आँखाले है। त्यस्तो डरलाग्दो माहौल भइसकेको छ साथीहरू हाम्रो रोल्पामा चाहिँ। अनि अब कति साँचो कति झुटो त्यो चाहिँ अब देख्नेवालाले थाहा पाउन् है, थाहा भएन। तर एकदमै डरको माहौल बनिसकेको छ। जताकतै बाघ आएको छ अरे, बाघ आएको छ अरे भन्छन् होइन। कहाँ राङ्सी भने कि राङकोट कहाँ गोरु खाइदियो अरे, अनि कता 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 के के धेरै भएको छ बाघको गर्दा भन्छन्। सो साथीहरू, मैले चाहिँ बिमबार लिएर पनि भाँडा धोएँ। यति धेरै ठुला ठुला ताउला गाग्रा भड्डु के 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 धेरै छन् है। सो साथीहरू, भाइ गएको छ प्याज ल्याउन, म आएको छु यहाँ धनियाँ र लसुनको पात ल्याउन। पछाडि हेर्न सक्नुहुन्छ मटर, यति मजाको मटर भएको चाहिँ है, हेरिरहने लाग्दो साथीहरू। भर्खर फुल खेल्न लागेको छ, यति मजाको। यहाँ चाहिँ धनियाँ अनि लसुन हेर्न सक्नुहुन्छ। यहाँनिर मैले टिपी पनि सकेँ। सो साथीहरू, यहाँनिर मैले सबै परिकारहरू काटेँ, जो जो राख्ने हो है। यहाँनिर लास्टमा राख्न धनियाँ छ, यता तेल तातिँदैछ, यतानिर छ मासु। यिनी चल्लाले हुक्कै दिक्कै लगाछन्, आइजान्छन् पुरै चुल्हा ढिक्नै पर्न। यता हेर्न सक्नुहुन्छ चल्ला। आज चाहिँ ज्यादा जस्तो खाना बनाएको खाएकै भिडियो आएको छ साथीहरू। अनि खाना बनाउने जिम्मा चाहिँ मासु बनाउने विशेष गरी मेरै छ बिहानदेखि अहिलेसम्म है त। आमाले चाहिँ यहाँनिर चल्ला राख्दै हुनुहुन्छ। चल्ला हेर्न सक्नुहुन्छ, यति धेरै। यिन चाहिँ आधा त भइए, चुल्हा नुन पस्न गइहाल्छन्, कसैको भाग्नु पनि गइहाल्छन् साथीहरू। बाहिर अघि बिहान बाहिर खान लाग्यो, भाग्नै गइए साहिलको भात खाइदिएर। आज भाउजूका चल्ला चाहिँ यहाँ छन् यी। एउटा चाहिँ बजारबाट किनेर हालिदिएको, त्यो त्यहाँ अलिक ठुलो मजाले पालिरहेको छ माउले। यहाँनिर राख्दै हुनुहुन्छ, चिउ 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 गर्छन्। प्याज पाकिसकेको छ, मैले राख्दै टमाटर। अब चाहिँ मैले राख्दै लसुनको पात। पर्जा, पर्जा।
बास बस्दिनुहोस् अब, बस्दिनुहोस् बास, लैजा तेरो बच्चालाई गन्दा। त्यसपछि राखेँ मैले मिट मसाला थोरै। अब मैले थोरै पानी राखिदिएँ यो मसाला मजाले पाकोस् भनेर। यसरी पानी राखेपछि चाहिँ मजाले पाक्छ मसालाहरू, ग्रेभी है। त्यहाँदेखि मासु राखिदिने। आमाले एउटा चल्ला छोडिदिनु पर्छ, चिउ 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 गरिरहन्छ। यही हो साथीहरू, बजारबाट लिएर राखिदिएको। माउले आफ्नो साथमा मजाले केयर गरेको छ चल्लाको साथमा। अब चाहिँ म जाँदैछु मासु धुन। चिउ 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 गरिरहन्छ। चाहिँ राखेँ मासु। सो साथीहरू, अहिले चाहिँ सारी चाहिँ हुन लागिसकेको छ अनि मेरो पछाडि पाक्दैछ खाना है। म चाहिँ बाहिर बसेर मजाले खाना पकाउँदैछु। अनि नानीहरूलाई फोन गरेको, उहीँ तालाबाङै छौँ भनिरहेको थियो अहिलेसम्म। अब हेरौँ कतिखेर आउँछन्, बाइकमा त आउनु त आइजालान्, त्यही पनि अब आजभोलि चाहिँ बाघ आएको छ, बाघ आएको छ भन्छन् नि साथीहरू। अनि नानीले पनि यता के भन्छ यो भस्माखोर भने कि बुढा गाउँ त्यता पनि देखेको हो अरे पहिला है, अस्ति कहिले बच्चासितको बाघ हो अरे क्या साथीहरू। बच्चासितको बाघ झन् एकदमै खतरनाक हुन्छ भन्छन्। सो एकदमै हल्ला फैलिरहेको छ आजभोलि चाहिँ जताकतै। 10-12 बाघ छोडिदिएको छन् रे चिडिया घरबाट होइन, चिडियाखानाबाट। अनि सो जताकतै आएको छन् रे, कसैको गोरु खाइदिलो, कतै कतै के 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 गरेको छ भन्छन्। सो के के कति सत्य हो साथीहरू त्यो चाहिँ थाहा भएन। अनि अब हेरौँ कतिखेर आउँछन् नानीहरू है त। तालाबाङका पाहुना रातिनु। अनि बाबुहरू खै त? अरे ओ साने खै त सङ्गीत आउने भन्न। ए फोनमा खाना नउठाउने, झन् बाघ आयो भने राति हिँड्ने फेरि। अँध्यारो। बाइकलाई कस्तो फुक्छ नि, चिसो लाग्यो होला। सो साथीहरू, मैले चाहिँ अब यसमा राख्दै धनियाँ। एकदमै अँध्यारो भएको कारणले राम्रोसँग देखेको पनि छैन। म चाहिँ आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हामी चाहिँ खानापिना खानेछौँ। मासु चाहिँ पाकिसकेको छ, भित्र आमाले भात पकाइसक्नु भएको छ है त साथीहरू। Bye bye, good night.